बोडी ठोकिन्छ, बोडी कुचिन्छ, एयरब्याग फुल्छ, मान्छेको ज्यानै जान्छ त, ज्यानै भाँचिन्छ त, भाँचिन्न नि त, हातखुट्टा भाँचिन्न नि त। तर मोटरसाइकल सानो कारणले लड्यो भने पनि ज्यानै गएर ठोकिन्छ। Thank you, धन्यवाद यहाँहरूलाई। अलि अलि अगाडि ल्याऊ, भयो भयो, यता खाँदेर ल्याउनुपर्छ है, यता आउनु आउनु आउनु, अर्को पनि यता आयो हुन्छ साइडमा। हामीले चाहिँ सचेत भएर चलाउँ र अरूलाई पनि हाम्रा भाइ भतिजा होइन, हामीले चिनेका मान्छेलाई भनौँ, सचेत भएर चलाउनको लागि अनुरोध गरौँ, ताकि यसबाट क्षति हामीले सबैले यसलाई न्यूनीकरण गरौँ भन्ने अभियान हो। यसमा सबैको साथ सहयोग रहोस् भनेर हामी यहाँ आएका हौँ।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै स्वागत छ। म मेघेन्द्र सुवेदी। दर्शकवृन्द, म यति बेला काठमाडौँको यो बिजुली बजारमा छु। बिजुली बजारमा एउटा निकै रोचक कार्यक्रम रहेछ। नेपाल ट्राफिक प्रहरीले दुई पाङ्ग्रे चालकसँग 2 मिनेट कुराकानी भन्ने एउटा सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको रहेछ। त्यसकै रिपोर्टिङका लागि हामी यहाँ आएका छौँ र धेरै मोटरसाइकल चालकहरूको यहाँ सहभागी भएको रहेछ र प्रहरीले कसरी यहाँ सूचित पार्नुहुन्छ त्यो हामी देखाउँछौँ। आउनुहोस्, हामी जाउँ।
अगाडि अलि अगाडि आउनु, खाँदिनँ न, यहाँ माइक नभएर समस्या भयो। मृत्युमा पनि जस्तो 62 जना मान्छेले दुई पाङ्ग्रे सवारी साधन चलाउने मान्छेहरूको ज्यान गएको रहेछ। 7682वटा दुर्घटना त हजुरको दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटर इन्भल्भ भएको रहेछ। यहाँहरूले बोर्ड देख्न सक्नुभयो होला। सबैलाई नमस्कार, म ट्राफिक प्रहरी वृत्त सिंहदरबारबाट प्रहरी निरीक्षक हुमानन्द खनाल हो। आजदेखि भ्यालीभरि नै हामीले दुई पाङ्ग्रे चालकसँग 2 मिनेट कार्यक्रम अभियान सञ्चालन गरेका छौँ। करिब 10 दिनभन्दा बढी यो कार्यक्रम सञ्चालन हुने कुरा हामीलाई आदेश मतलब निर्देशन भएको छ होइन हाम्रो कार्यालयबाट। हामीले यो दुई पाङ्ग्रे नै किन छान्नुभयो भन्ने कुरा आउला यहाँहरूलाई। यो दुई पाङ्ग्रे सवारी साधन विगत केही वर्षदेखि वृद्धि भएको छ। हामी सबैले यो चलाउने बाध्यता छ, चलाउनु पर्छ, त्यो आफ्नो ठाउँमा ठिक छ। तर यो सवारी साधनबाट अत्याधिक धेरै दुर्घटनाहरू भए, धेरै मान्छेको ज्यान गए, धेरै चाहिँ नि घाइते भएर अपाङ्ग भएर बस्नुपर्ने स्थिति आयो, भयावह आयो हाम्रो देशमा। त्यस कारणले यो अभियान हामीले चलाउन बाध्य छ भनेर हामी अगाडि आएका हौँ। जस्तो मैले डेटाको रूपमा भन्दाखेरि भ्यालीमा चाहिँ जम्मा 8881वटा दुर्घटनाहरू भएका रहेछन् गत साल गएको आर्थिक वर्षमा। त्यसमा हेर्दाखेरि 7682वटा दुर्घटना त हजुरको दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल स्कुटर इन्भल्भ भएको रहेछ। यसबाट के स्थिति भयावह छ भन्ने कुरा आफै झल्किन्छ। त्यस्तै मृत्युमा पनि जस्तो 62 जना मान्छेले दुई पाङ्ग्रे सवारी साधन चलाउने मान्छेहरूको ज्यान गएको रहेछ। 4000 भन्दा बढी मान्छे घाइते हुनुभएको रहेछ गत आर्थिक वर्षमा भ्यालीमा है। त्यस कारणले हामीले यो अभियान चलाउनै पर्छ भनेर यसरी चोक चोकमा आएका छौँ। त्यस्तै म सिंहदरबार ट्राफिक वृत्तको इन्सपेक्टर भएको हुनाले, त्यो एरिया मैले हेर्ने भएको हुनाले गत यो 6 महिनामा यो आर्थिक वर्षमा 72वटा दुर्घटना भएका रहेछन्। त्यसमा दुई पाङ्ग्रेबाट कति भए भन्दाखेरि 56वटा दुर्घटना त दुई पाङ्ग्रे इन्भल्भ भएका रहेछन्। त्यस कारणले हामीले चाहिँ नि यो सवारी साधन चलाउँदाखेरि मोबाइल फोनको कुरा गर्नु भएन, लापरवाही गर्नु भएन, लापसे मापसेका कुराहरू गर्नु भएन। त्यस्तै रेड लाइटमा ट्राफिक छैन, अब लाइट बलिरहेछ, हामी फुत्त गएका छौँ, उताबाट आएर ठोकिया छ, दुर्घटना भएको छ, एउटा चाहिँ कल्चर पनि नराम्रो बसेको छ, सन्देश पनि नराम्रो गएको छ। त्यस्तै तीव्र गतिमा चलाउनको लागि यो मोटरसाइकल बनेकै होइन। मोटरसाइकलको कुरा गर्दाखेरि मैले सानो कुरा गर्छु। यो मोटरसाइकल सानो कारणले सानो खाल्डो, सानो ढुङ्गा, सानो मोबिल, चिप्लो चाहिँ माटो, गेग्रेटो माटो, पानी पोखिएको भए पनि चिप्लिन्छ र लड्छ, हो कि होइन भन्नुहोस् त? कन्ट्रोल हुँदैन। र लडिसकेपछि के हुन्छ त सुन्नुहोस् है, यो मोटरसाइकल लडिसकेपछि पछाडि बस्ने मान्छेले हेलमेट लाउनु भएको छ त? छैन, नलाउने कल्चर छ होइन हाम्रो, मतलब नलाउने नियम पनि बाध्यकारी छैन। अब यो हेलमेट पनि धेरै पाएको छैन, यो हेलमेट मात्रै हो यसको आड कभर प्रोटेक्सन भने। हाम्रो शरीर गएर बजारिन्छ अनि कुनै कुनै शरीर हाम्रो थिचिन्छ होइन, दुर्घटना हुन्छ। जस्तो यो बस अथवा यो कार ठोकियो, ड्राममा गएर ठोकियो पोलमा अथवा बाटोमा भने यो कारको बोडी ठोकिन्छ, बोडी कुचिन्छ, एयरब्याग फुल्छ, मान्छेको ज्यानै जान्छ त, ज्यानै भाँचिन्छ त, भाँचिन्न नि त, हातखुट्टा भाँचिन्न नि त। तर मोटरसाइकल सानो कारणले लड्यो भने पनि ज्यानै गएर ठोकिन्छ। यसको आड कभर प्रोटेक्सन, यसलाई चाहिँ सेभ गर्ने चिज कम भएको हुनाले यो अत्यन्तै जोखिम छ। हामीले चाहिँ सचेत भएर चलाउँ र अरूलाई पनि हाम्रा भाइ भतिजा होइन, हामीले चिनेका मान्छेलाई भनौँ, सचेत भएर चलाउनको लागि अनुरोध गरौँ, ताकि यसबाट क्षति हामीले सबैले यसलाई न्यूनीकरण गरौँ भन्ने अभियान हो। यसमा सबैको साथ सहयोग रहोस् भनेर हामी यहाँ आएका हौँ। यहाँहरूको सबैको शुभ दिन, शुभ यात्रा, धन्यवाद। एक दुईजनाले माइकको कुरा लेख्नु भएको छ, मसँग माइक छैन, म भोलिबाट माइकको प्रयोग गर्छु र अरू केही सुझाव छ भने म नोटिस गर्नेछु। धन्यवाद, शुभ यात्रा। Thank you. अझै अझै अगाडि आउनु सर, अझै अगाडि आउनु। अर्को पनि यहाँ राख्नुपर्छ, अर्को बाइक यता आउनु, आउनु आउनु प्लिज। धेरै इमर्जेन्सी छ, हतार मतलब अप्ठ्यारो अवस्था छ भने जानु होला। 2 मिनट समय लिने हो मैले है। अप्ठ्यारो समय भएको मान्छेहरू जाँदा हुन्छ होइन, त्यो विभिन्न ठाउँमा परिहाल्छ। अगाडि अलि अगाडि आउनु न, खाँदिनु न, माइक छैन अनि सुनिँदैन। अलि अगाडि आउनु सर, अगाडि आउनु। यहाँहरू सबैलाई नमस्कार। म ट्राफिक प्रहरी वृत्त सिंहदरबारबाट प्रहरी निरीक्षक हुमानन्द खनाल हो। आजदेखि हामीले केही समयको लागि दुई पाङ्ग्रे चालकसँग 2 मिनट कार्यक्रम भनेर यसरी चाहिँ सडकमै यहाँहरूको माझ आएका छौँ। यो किन दुई पाङ्ग्रे चालक नै तपाईँहरूले रोज्नुभयो भन्ने कुरा आउला धेरै होइन, अन्य अन्य सवारी साधन किन लिनु भएन भन्ने कुरा पनि आउला। र विगत वर्षदेखि यसको दुई पाङ्ग्रे चालकको, दुई पाङ्ग्रे सवारी साधनको डेटा हेर्दाखेरि हाम्रो देशमा निकै भयावह अवस्था देखियो। धेरै क्षति दुई पाङ्ग्रेबाट भएको, हाम्रा होनहार चाहिँ भर्खरका होइन, हाम्रा युवाहरू सबै चाहिँ ज्यान गुमाएको, अपाङ्ग भएको, घाइते भएको अवस्था देखियो। र डेटाको रूपमा भन्दाखेरि पनि गत आर्थिक वर्षमा हाम्रो भ्यालीभरि जम्मा 8881वटा दुर्घटनाहरू भएका रहेछन् र त्यसमा दुई पाङ्ग्रे सवारी साधन कति इन्भल्भ भएका रहेछन् त, जोडिया रहेछन् त भन्दा त्यो कारण के रहेछ त भन्दाखेरि 7682वटा 8,000 8,500 दुर्घटना भन्मा 7,000 7,500 दुर्घटना त 7682वटा दुर्घटना त दुई पाङ्ग्रे सवारी साधन जोडिएर यो भएर मिसिएर भएका रहेछन्। त्यसकारणले त्यस्तै मान्छेको ज्यान गत आर्थिक वर्षमा 60 जना मान्छेले चाहिँ दुई पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि मृत्युवरण गर्न परेको अवस्था रहेछ। त्यस्तै घाइतेको कुरा गर्दाखेरि 4000 भन्दा बढी घाइते अपाङ्गहरू दुई पाङ्ग्रे सवारी साधन मात्र भएको पाइयो। र त्यस्तै मैले सिंहदरबार यो चाहिँ ट्राफिक वृत्त म त्यहाँ भएको भएर यो गत 6 महिनामा 72वटा दुर्घटनाहरू भएका रहेछन्। मेरो एरियामा कसैको ज्यान चाहिँ गएको छैन दुर्घटना भएर। 72वटा सवारी दुर्घटनाहरू हुँदाखेरि 56वटा दुर्घटना त दुई पाङ्ग्रे सवारी साधन नै जोडिएर भएका छन्। जहाँ पनि हेर्छौँ कोही बससँग ठोकिया छ, कोही अब मोटरसाइकल स्कुटर ठोकिया छ, कोही टेम्पूसँग ठोकिया छ, कोही ट्रकसँग ठोकिया छ। के ठोकिया छ त भन्दा दुई पाङ्ग्रे सवारी साधन ठोकिया छ। हामी सबैले धेरैको पहुँचमा भएको सवारी साधन दुई पाङ्ग्रे हो। र यो दुई पाङ्ग्रे सवारी साधन के छ त भन्दाखेरि सानो कारणले पनि पल्टिन्छ। जस्तो सानो कारण के, जस्तो सामान्य खाल्डाखोल्टी, उबडखाबड, ढुङ्गा, चिप्लो माटो, चिप्लो चाहिँ गेग्रेटो होइन, मोबिल पोखिएको सानो कारणले पनि पल्टिन्छ। पल्टिसकेपछि के छ त हाम्रो शरीर नै गएर ठोकिन्छ। जस्तो यो कार यहाँ कार गयो, यो कार गएर डढाममा ठोकियो भने यसको कारको बडी कुचिन्छ नि त, बम्फर कुचिन्छ नि त, टायर भाँगिन्छ नि त। तर हामी ठोक्यौँ भने दुई पाङ्ग्रे चालक हामी गएर पल्ट्यौँ भने हाम्रो अझ पछाडि बस्नेको हाम्रो बाध्यकारी नियम छैन, हेलमेट छैन। ल हेर्नुहोस्, हामी गएर पल्ट्यौँ ठोक्यौँ भने हाम्रो के ठोकिन्छ? यहाँ हेलमेटको फुल फर्म पनि यहाँ दिइरहेछ होइन, यो ठोकिन्छ। त्यस कारणले धेरै क्षति भयो। र यो दुई पाङ्ग्रे चलाउँदाखेरि जस्तो मोबाइल फोनको प्रयोग गर्ने, लापसे मापसे गरेर चलाउने कुराहरू, होइन, रेड लाइटमा पनि बाटो काटिदिने कुराहरू भए। तीव्र गतिमा चलाउने त यो सवारी साधन हुँदै होइन, हुँदै होइन, यो कन्ट्रोल गर्नै सकिँदैन। तपाईँले इमर्जेन्सी पछिको स्पिडमा गएको सवारी साधन अनि कन्ट्रोल गरेर हामी सुरक्षित हुन सक्छौँ कहिले? सक्दै सक्दैनौँ। चारपाङ्ग्रे जस्तो यो हुँदै होइन। र स्वरूप परिवर्तन गर्ने, पल्युसन साउन्ड सिर्जना गर्ने, लेन चाहिँ दायाँ पनि गएको छ बायाँ पनि गएको छ, आफ्नो जाने लेन कता हो, कुन लाइनमा आछ, दाहिने दाहिनेमा आछ भने त्यही लाइनमा हिँड्नु पऱ्यो। काट्दाखेरि बत्तीको इसारा दिएर साइड लाइट होइन दिएर चाहिँ हात दिएर चाहिँ जहाँ काट्नु पऱ्यो, जता पनि छिरिया छ, बिचमा पनि छिरिया छ। त्यस कारणले अनि स्वरूप परिवर्तन गर्ने र अनावश्यक हर्न एकैछिन धैर्य गर्ने बानी जो छैन हाम्रो, धैर्य गरौँ न। हामी सहरमा बसेका छौँ, हामी जस्ता लाखौँ सवारी साधन, 18 लाख 17 लाखभन्दा बढी सवारी साधन गुड्छन् यो भ्यालीमा। अलिकति धैर्य गर्नु पऱ्यो, पालोमा हिँड्नु पऱ्यो, त्यो बानीको विकास पनि गर्नु पऱ्यो। र हामी कसरी हुन्छ, हामी अब भोलिको दिनमा दुर्घटनाबाट बच्नु पऱ्यो, हाम्रो जनशक्ति बच्नु पऱ्यो, हाम्रा नागरिकहरू सुरक्षित हुनु पऱ्यो भन्ने अभिप्रायले हामी चाहिँ यो कार्यक्रम ल्याएका छौँ। आजदेखि लन्च भएको हो यो, र करिब 1-10 दिनसम्म यो कार्यक्रम चल्छ, त्यसपछि अन्य कार्यक्रम चल्छन्। र यहाँहरूको केही सुझाव छ भने मलाई नोटिस गराइदिनु होला। 2 मिनट समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। शुभयात्रा। हजुर, हेलमेट हेर्नु न, फुल फर्म क्या कस्तो छ क्या हेलमेट, त्यसै भनिएको छैन नि। Thank you, धन्यवाद यहाँहरूलाई।